जय मसीह सम्पूर्णमा। म बाइबल स्कुल पढ्ने क्रममा हाम्रो डिभोसनमा हामी विद्यार्थीहरूलाई पालै पालो सञ्चालन गर्ने मौका दिनुभएको थियो हाम्रो शिक्षकहरूले। अनि जसको पालो हुन्थ्यो त्यो व्यक्तिले पुलपिटमा उभिएर ताली बजाउनुहोस् है, गीत गाउनुहोस् है भनेर उत्साह हौसला दिइरहेको हुन्थ्यो भने, अनि फेरि हामी आफ्नो बेन्चमा बसेर सुन्नु पर्दा, गीत गाउनु पर्दा, ताली बजाउनु पर्दा चाहिँ हामी चुप लाएर बसिरहेका हुन्थ्यौँ। भन्न खोजेको कुरा के हो भने हामी धेरैचोटि पुलपिटमा उभिँदा, वचन बाँड्दा वा प्रवचन दिनुपर्दा चाहिँ हामी यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर भनिरहेका हुन्छौँ, तर आफैले गर्नुपर्दा चाहिँ त्यो कुरा गरिरहेका हुँदैनौँ। अनि पुलपिटमा उभिनुको अर्थ, प्रवचन दिनुको अर्थ चाहिँ मण्डलीले हामीलाई केही जिम्मा दिएको छ। हामी मण्डलीको सेवक वा अगुवा हौँ। अनि अगुवा वा सेवक भएर बोल्दै गर्दा, प्रवचन दिँदै गर्दा त्यो प्रवचन दिए अनुसार, सिकाए अनुसार आफू जिएको छौँ कि छैनौँ, त्यो अनुसार हिँडेको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ है हामी अगुवा वा सेवकहरूले मुख्य गरी। पहिलो तिमोथी 3 अध्यायको 3 पद, 7 पद अनि विभिन्न खण्डहरूले के भन्छ भने हामी अगुवाहरू चाहिँ दोष लगाउन नसक्ने खालको हुनुपर्छ। विश्वासीहरूको बिचमा पनि अनि बाहिरहरूको बिचमा पनि एउटा असल ठहरिएको हुनुपर्छ अनि हाम्रो प्रवचनले वा हाम्रो बोलीले प्रभाव पार्छ भनेर बताउँछ। त्यसकारण हामीले के भन्दैछौँ, के बोल्दैछौँ, त्यो अनुसार जिएको छौँ कि छैनौँ, त्यो अनुसार आफूले गरेको छौँ कि छैनौँ भनेर ख्याल गरौँ। ख्याल गरेर हामी जिएर त्यो प्रवचन वा भनाइहरू व्यक्त गरिरहेका छौँ भने त्यसले प्रभाव पार्छ, न त त्यसले प्रभाव नपार्न पनि सक्छ। जस्तै एउटा उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु। म प्रायः जसो भेटघाट घरेलु सङ्गतिहरूमा हिँडिरहन्छु। अनि म एउटा घरमा जान्थेँ अनि त्यो दाई दिदी त्यो परिवारलाई भेट्थेँ। अनिखेर त्यो दाई दिदी त्यो परिवारले अलिक सायद थाहा नपाउनु भएर होला, यसरी बस्नुपर्छ भन्ने आइडिया नभएर होला, कतिचोटि चाहिँ दाईको अलि हाफ कट्टु भएको जस्तो अनिखेर हाफ लुगाहरू लाएर बसेको हो कि देख्थेँ। अनिखेर मलाई कमसेकम सङ्गतिमा बस्दा चाहिँ पुरा प्यान्ट लगाइदिनु भए हुन्थ्यो अथवा शरीर ढाकेको लुगा लगाइदिनु भए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि मैले भन्न सकिरहेको थिइनँ, तर एक दिन चाहिँ मैले उहाँहरूलाई अलिकति कुरा मिलाएर सन्दर्भ जोडेर उहाँहरूलाई भनेँ। अनि त्यसको पछिल्लो हप्ताहरूमा, पछिल्लो दिनहरूमा चाहिँ त्यो घरमा कमसेकम सङ्गति बस्दा पुरा लुगा लाएर फुल बाहुला भएर चाहिँ हामी सङ्गतिमा बसेका थियौँ। अनि त्यो मेरो भनाइले, मेरो बोलीले किन प्रभावकारिता पर्यो भने मेरो आफ्नै अनुभवमा म कहिले पनि घरेलु सङ्गति जाँदाखेरि हाफ लाएर गइनँ। खलखल पसिना आउने महिना होस् अथवा जाडो, कहिले पनि म गन्जी लाएर अथवा हाफ सर्ट लाएर चाहिँ म गइनँ। अनिखेर मेरो भनाइले, मेरो बोलीले चाहिँ त्यो घरमा प्रभाव पारेको थियो। त्यसकारण तपाईँ अनि म सेवकको हैसियतले प्रवचन दिँदा, कसैलाई सिकाउँदै गर्दा त्यो अनुसार म जिएको छौँ कि छैनौँ त्यो ख्याल गरेर बोल्यौँ भने त्यसले प्रभावकारिता ल्याउन सक्छ, त्यसले आशिष ल्याउन सक्छ। जस्तै व्यभिचार गर्नु हुँदैन भन्दै गर्दा मैले व्यभिचार गरेको छु कि छैन ख्याल गरौँ। रक्सी खानु हुँदैन भन्दै गर्दा मैले रक्सी खाएको छु कि छैन ख्याल गरौँ। समयमा चर्च आउनुपर्छ, समयमा हामीले पुग्नुपर्छ भन्दै गर्दा म समयमा पुगेको छु कि छैन भन्ने कुरा ख्याल गर्नुपर्छ। र म ठिक तरिकाले जिरहेको छु र मैले वचन बाँड्दै गर्दा, बोल्दै गर्दा त्यो अनुसार आफूलाई प्रस्तुत गरेका छौँ भने तपाईँ अनि मेरो बोलीले, वचनले प्रभावकारिता ल्याउन सक्छ। तर हामी व्यवहारमा चाहिँ जिरहेका छैनौँ, तर अरूलाई भन्न र प्रवचन दिन मात्रै ती शब्दहरू खर्च गरिरहेका छौँ भने त्यसले प्रभावकारिता नल्याउन सक्छ, त्यसले मान्छेलाई प्रभुमा नडोर्याउन सक्छ, प्रभुमा बलियो नबनाउन सक्छ। त्यस कारणले गर्दा हामीले बोल्दै गर्दा, सिकाउँदै गर्दा जसरी पावलले तिमोथीलाई सल्लाह दिएको छ कि हामी दोष लगाउन नसक्ने, प्रभुको वचनमा हिँडेको होस् भनेर जुन उत्साह र हौसला दिएको छ त्यो अनुसार हिँडौँ, त्यो अनुसार जिउँ र अरूलाई बाँडौँ, अरूलाई भनौँ। पक्कै आशिष र उत्साह आफूलाई पनि मिल्छ, अरूलाई पनि मिल्छ। हुन्छ, धेरै धन्यवाद। जय मसीह अनि नमस्कार पनि है त।